युवराज सफल कि त्यो असफल भन्ने एउटा तपाईँको त्यो बोकाको अनुहार परेको मान्छेले गएर मिडियामा तपाईँको गएर खोको भन्दैमा त्यसो त्यो मान्छे कहाँबाट परिचालित हो भन्ने कुरा पनि खोज्नु पर्यो नि। अहिले त आइरहेछ त मिडियामा, छ्वास्स गरेर कुरा चुहाउने, ओहो यसले के गर्दछ 2-4 लाख रुपियाँ लिने, छ्वास्स गरेर त्यहाँ कुरा चुराउने 2-4 लाख रुपियाँ लिने, यसरी कमाउने हो नि त भनेर त्यसले बोलेको कुरा त मिडियामा आइरहेछ त अहिले। बोकाको अनुहार परेको मान्छेले आएर मुद्दा हाल्दैमा फटाफट मुद्दा लाने अनि लगाएर डिसिजन गराइदिने।
होइन, कानुन बमोजिम गर्नको लागि बोकाको भयो नि खसीको भयो नि हाल्न त पाइहाल्यो नि हजुर।
ए बाबा, कानुन बमोजिम गरेर त 38,000 मुद्दा किन नहेरेको?
कानुन।
तपाईँको बेलुका जाँडाको तालमा जे पनि बोलिदिने, जसले जहाँ पुरा बेला तपाईँको एउटा भाइरल हुनको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने, अरू केही होइन। रवि लामिछानेलाई मुद्दा राखेर रवि लामिछाने नामबाट भाइरल हुनलाई आएको मान्छे हो। ए बाबा, 50,000 मत ल्याएर जित्ने रवि लामिछाने, 14,000 मत ल्याउने तपाईँको उमेश श्रेष्ठ। अहिले धमिलो पानीमा माछा मार्ने, स्वतः मैले पाउनुपर्छ भनेर अदालतमा मुद्दा हाल्ने लाज लाग्दैन? भुजेलको छोरो हो सर, इमान्दार छ र कट्टर पनि छ, यसलाई डर लाग्दैन सर मर्नदेखि। सत्य कुरा गर्छु, मेरो बाउ बाजेले दिएको संस्कार मसँग छ।
तेजराज भुजेल, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद हजुरलाई।
अब एकदमै खरो अभिव्यक्ति दिँदै आइरहनु भएको छ, निकै चर्चा पनि चलिरहेको छ तपाईँले दिएका अभिव्यक्तिहरूको। अहिले रवि लामिछाने सरकारबाट बाहिरिँदाखेरि चाहिँ अर्को पार्टीका मान्छेलाई किन यति धेरै पिर परेको तेज सरलाई?
क्वेसनको लागि सबैभन्दा पहिला यहाँलाई धन्यवाद। सबभन्दा पहिला कुरा के छ भन्नुहुन्छ भने रवि लामिछाने बाहिरिँदै गर्दाखेरि रवि लामिछाने बाहिरिएका मात्रै होइनन्, यो युवा नेतृत्वहरू जुन अघि बढ्न खोजिरहेको छ, युवा नेतृत्वहरूलाई तपाईँको निस्तेज बनाउँदै र उहाँहरूको मनोबललाई गिराउँदै र तपाईँ हामी जस्तो तमाम हजारौँ हजार युवाहरूको एउटा जुन एउटा आस्था र भरोसामाथि नै ठेस पुर्याउँदै गइएको छ, त्यसको लागि पनि तपाईँ हामी सबैजनाको आवाज उठेको हो। र यति भन्दै गर्दाखेरि तपाईँको पचासौँ हजार व्यक्तिहरूले मत दिएर पठाएका थिए रवि लामिछाने, ती नागरिकहरू त तपाईँको एउटा उहाँहरूको जुन एउटा तपाईँको एउटा मत हाल्ने अधिकार थियो र उहाँहरूले मत हालेर जुन पठाउनु भएको छ, उहाँहरू ती पचासौँ हजार नागरिकहरूमाथिको सबैभन्दा ठुलो अवमूल्यन हो नि त त्यो। त्यो हुँदा पनि त तपाईँलाई सबै मान्छेलाई यो विषयमा चिटचिट हुनु र अर्को पार्टीको मान्छेलाई पनि कुरा रिस उठ्नु त स्वाभाविकै हो। त्यो हुँदाखेरि हामीमा एउटा परिपाटी के हुनुपर्छ भने राम्रोलाई हाम्रो भन्ने, नराम्रोलाई खुलेर विरोध गर्ने परिपाटीको विकास तपाईँ हामीमा हुनुपर्छ। भलै म बास बास यो बास राम्रोलाई राम्रो भन्न सक्ने र नराम्रोलाई नराम्रो भन्न सक्ने त्यो हिम्मत, त्यो क्षमता, त्यो छाती त्यो हामीमा हुनुपर्छ र त्यो म कहाँ छ
जोसुकै भए पनि राम्रोलाई राम्रो भन्ने त्यो छाती त्यो मुटु तपाईँसँग छ त्यसो भए होइन, त्यस कारणले भन्नुभयो। जस्तो तपाईँले भने रवि लामिछानेले आफूलाई के भन्नुभयो भने मलाई लखेटी लखेटी सिद्ध्याए, षड्यन्त्रपूर्वक मलाई चाहिँ निकाले अथवा यस्तो भयो भन्ने जे गुनासो गर्नुभएको थियो त्यो कुरामा तपाईँको पुराको पुरा समर्थन हो?
100%। किनभने रवि लामिछानेको नागरिकताको कारणले गर्दा कसैको ज्यान गयो, त्यसले कसैलाई असर पुर्याएको छ? ल नागरिकता के अरे रवि लामिछानेको त्यही पासपोर्टले तपाईँलाई सयौँ युवतीहरू अथवा तपाईँको अलपत्र परेका नेपालीलाई उद्धार गर्न त्यो नागरिकता, त्यो पासपोर्ट काम लाग्यो भने त्यसले कसको बिगार गर्यो? अर्को कुरा, त्यही रवि लामिछानेले त्यही नागरिकता त्यही पासपोर्टमा टेकेर गिनिज बुकमा नेपालको नाम लेखाउँदै गर्दा वाउ नेपालको नाम लेखायो भने हाई हाई हुने। तर आज एउटा कुरा क्लियर हो, उनले चुनाव नजितेको भए र उनी हारेको भए यो प्रकरण हुँदैन थियो। जब उनी जितेर अगाडि आए नि, होइन अब त सौता आयो, अब त हाम्रो केही चल्दैन, यो मान्छेलाई चाहिँ हामीले सिद्ध्याउनै पर्छ भन्ने पाराले जुन खालको एउटा नियतपूर्ण ढङ्गले लाग्यो नि, त्यो गलत हो। मैले भन्न खोजेको त्यहाँ त्रुटि छ, कतिपय कुराहरू तपाईँ कानुनी कुराहरू उहाँले प्रक्रिया पुरा गरेको रहेनछन्, तर त्यो प्रक्रिया पुरा गरोस् भन्ने नियत भइदिएको भए त्यसलाई अर्को पाराबाट पनि सच्याउन सकिन्थ्यो क्या।
भने षड्यन्त्रपूर्वक नै रवि लामिछानेलाई अहिले सरकारबाट बाहिर जान बाध्य पारिएको हो त्यसो भए।
तपाईँको हो त सबभन्दा विश्वासको मत जुन बेला उहाँले विश्वासको मत दिँदै गर्दा पनि त्यो मुद्दा तपाईँको क्लियर भइसकेको थिएन, त्यो बेला पनि त्यो मुद्दा त्यहाँ छँदै थियो। तर विश्वासको मत लिनलाई र सरकार बनाउन हतार हुनलाई चाहिँ उनको मत काम लाग्ने, अनि जब सरकार बनिसक्यो, विश्वासको मत पाइसक्यो, अनि काङ्ग्रेसले पनि सपोर्ट गर्यो, सबैले सपोर्ट गर्यो भन्दैमा अब उसलाई चाहिँ तपाईँको काम नलाग्ने भन्ने पनि हुँदैन होला। अर्को कुरा मैले भने सम्मानित अदालतको जुन तपाईँको फैसला छ त्यसको म विरोधी हुँदै होइन, त्यसको त म 100% समर्थन हो। तर त्यो समर्थन जसरी रवि लामिछानेमाथि गरिएको छ सबैमा त्यही कारवाही गरियोस्। दोहोरो नागरिकता बोकेका व्यक्तिहरू अरू पनि छन् भने कारवाही गरियोस् तुरुन्तै। त्यति मात्रै नभएर तपाईँको अहिले एउटा तपाईँको गम्भीर प्रकारका मुद्दाहरू वर्षौँदेखि अलपत्र पारिएको छ, 38,000 भन्दा बढी मुद्दाको थाक लागेको छ, त्यो मुद्दाहरू पनि छिटोभन्दा छिटो यसरी नै जसरी रवि लामिछानेको केसमा छिटोभन्दा छिटो गरेर रवि लामिछानेलाई हटाउनलाई हतारो भयो नि, बस यसै गरी उहाँहरूले यो पनि गर्नुहोस् भन्ने यहाँहरूप्रति मेरो अदालतप्रति अथवा सम्मानित अदालतप्रति मेरो फेरि पनि सादर अनुरोध छ। भने बाँकी
होइन, रवि लामिछाने आफूले स्वीकार गर्नुभएको छ मैले चाहिँ प्रक्रियागत त्रुटि गरेँ भनेर उहाँले स्वीकार गरेर नागरिकता पुनर्प्राप्ति गर्न जानुभयो। अनि तपाईँहरूलाई चाहिँ टाउको दुखेको किन भनेको?
नाइन,
अर्को पार्टीको मान्छे तपाईँ त, मैले गल्ती गरेँ भन्ने रवि लामिछानेलाई लागिरहेछ, तपाईँले टाउको दुखाएर हुन्छ हजुर?
सबैभन्दा पहिला कुरा होइन, नागरिकतामा पनि के रहेछ त? उसको झुटा विवरण त होइन रहेछ, उसको नाम दुईटा त होइन रहेछ, जिल्ला सुन्नु न, जिल्ला पनि त्यही हो, सबै कुरा त्यही रहेछ।
अनि कानुनभन्दा माथि रवि लामिछाने हुनुपर्छ भन्ने हो तपाईँको तर्क आज?
मैले भन्न खोजेको जब तपाईँको यसलाई प्रक्रियागत त्रुटि, यो सिडिओ मन्त्रालय के अरे सिडिओ कार्यालयको तालुक मन्त्रालय होइन, तपाईँको गृह मन्त्रालय, गृह मन्त्रालय त्यो पेपर आइसकेको थियो, गृह मन्त्रालयले सिडिओ कार्यालय पठाउन सक्थ्यो होइन?
अनि रवि लामिछाने तपाईँहरू जस्तै मान्छेका कारणले गर्दाखेरि रवि लामिछानेले चाहिँ मान्छे होइन कि भगवान् बन्न खोजे, त्यस कारणले फसे भन्ने आरोप अहिले लागिरहेछ, मान्छेले त्यो चर्चा गरिरहेछन्।
होइन बाबा, मान्छे
मान्छे बन्न दिनु न रवि लामिछानेलाई, जब तपाईँले भगवान् बनाउनु भयो नि रवि लामिछाने फसे अहिले, तपाईँहरू जस्तै समर्थकको कुरा बाहिरबाट सुनेर।
होइन, नो, मान्छेमा कमजोरी सबैमा हुन्छ। त्यो कुरालाई जस्तो प्रक्रियागत एउटा जुन त्रुटि भयो त्यो त्रुटिलाई उनले स्वीकार गरेका छन्, नगरेको होइन, र आम जनताले पनि स्वीकार गरेको हो। र त्यो भन्दै गर्दाखेरि अदालतले गलत निर्णय गर्यो त हामीले भनेको छैनौँ नि, निर्णय सही भयो। तर जसरी रवि लामिछानेको छिद्र छुद्र खोज्ने काम र चाँडोभन्दा चाँडो यो फैसला मुद्दा फैसला गर्ने काम भयो, बाँकी मुद्दा पनि छिटोभन्दा छिटो यसरी किनारा लागोस्, हामीले खोजेको यही त हो।
ओके, त्यस पछाडि जुन खालको घटनाक्रम भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाटै बाहिर निर्णय गर्यो। एकजना व्यक्तिका कारणले एउटा पार्टी नै सरकारबाट बाहिरिने कुरा चाहिँ न्यायोचित अथवा त्यो सही निर्णय हो भनेर हामी भन्न सक्छौँ आज?
यस्तो छ, सबभन्दा पहिला कुरो यस्तो छ, त्यो त अब उहाँहरूको बिचको एग्रिमेन्टको कुरा थियो, एग्रिमेन्टको रूपमा उहाँ प्रवेश जानुभएको थियो।
जे निर्णय गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्योभन्दा पछाडि
पछि जब उसलाई उनको नागरिकताको विषयमा कुरा, उनले नागरिकता लिएर आइसकेपछि त एउटा गैर संसदको रूपमा पनि 6 महिना पल्ट चलाउन पाउँछ नि त, तर उसलाई 6 महिना चलाउनै नदिने, छिर्नै नदिने, ए बाबा फेरि पनि त मुद्दा कानुनी कारबाही त भइरहन्छ नि, ठुलो कुरो होइन नि त्यो त। तर भयो के त भन्दा उनले यो 30-32 दिनमा तयार पारेका लिस्टहरू र कारबाहीको लागि तयार पारेका लिस्टहरू त अब भताभुङ्ग भयो नि, ती त तपाईँको धेरै कुरा लुक्ने भयो नि, छिप्ने भयो नि। किनभने यहाँ तपाईँको व्यतिथि मचाउनेहरू नै त्यहाँ छन्। अब व्यतिथि मचाउनेहरूले आफ्नो पहलको आफ्नो पकडको मान्छेलाई गृहमन्त्रीमा राख्न पाइयो भने त आफू बचियो हेर्नुहोस्। तर हामी जस्तो मान्छे मलाई राखोस् त गृह मन्त्रालयमा, मलाई के कसैसँग लिन पनि छैन, कसैलाई दिन पनि छैन। मसँग भएको तपाईँ एउटा माटोको कसम खाएर भन्छु, मैले नेपाली माटोको कसम खाएर भन्छु, मलाई टाइम लाग्दैन। यद्यपि हामी जस्तो पढेलेखा युवाहरू र हामी जस्तो सक्षम युवाहरू सही ठाउँमा पुग्ने हो भने नि यो तपाईँको कारबाही हुनलाई टाइम लाग्दैन। यी व्यथिति गर्नेहरू भ्रष्टाचार गर्न लहट्नु पर्दैन, आफै भाग्छन्।
जस्तो रवि लामिछानेले पत्रकार सम्मेलन गरेर जे खालको अभिव्यक्तिहरू दिनुभयो, एकदमै धेरै रिस उठ्या रहेछ नि उहाँलाई, सबै कुरा एकैचोटि छताछुल्लो पारिदिनु भयो।
नै
त्यो त त्यो ओहदामा बसेर त्यो चिज गर्नु स्वाभाविक हो र सही कुरा हो र?
उहाँले छताछुल्ला पार्नै पर्दैन थियो, यो कुरा छताछुल्ला पहिल्यै थियो। तपाईँ हामी सबैलाई हजुरले छातीमा हात राखेर भन्नुहोस्, उनले भन्दै गरेको कुरा कहीँ कतै गलत छैन, बोलेको कुरा कहीँ गलत छैन, बस 100% सही हो, 100% सही हो।
रवि लामिछानेले बोलेका कुराहरू सही कुरा हो, 100% जायज कुरा हो उहाँले भनेको।
जुन उहाँले तपाईँको 12 भाइ मिडियाको कुरा गर्नुभयो नि, उहाँहरू त एक किसिमको तपाईँको माफिया तन्त्र चलाइरहनु भएको छ नि अहिले पनि। तपाईँको राम्रा कुरा मात्रै लेख्ने, भुइँ मान्छेको कुरा कहिले नलेख्ने। ल तपाईँको यो म तपाईँको के अरे यो लकडाउनभरि हामीले दुनियाँ खाना बाँडेर हिँड्यौँ होइन। हामीले तपाईँको एउटा गरिब जनताहरूको लागि भोक, तपाईँको एउटा भोको प्यासा ती सडकमा मागी खाने वर्गहरू पनि त थिए नि त। त्यो मागी खाने वर्गहरू रोड गाडी बन्द भयो, मान्छे हिँड्न बन्द भएपछि के खायो होला त्यो सोचेर हामीले तपाईँको मार्केटमा हिँड्दै गर्दा एक दिन कुनै मिडियाले लेख्यो, तर हजुरहरू जस्तो युट्युबरहरूले हाम्रो विषयमा लेख्नुभयो, जसले गर्दाखेरि मलाई तपाईँको त्यो मिडियाहरूको कारणले गर्दा त्यो भइसकेपछि तपाईँको बेस्ट कोभिड हिरो अवार्ड भनेर पनि मलाई सम्मान मैले प्राप्त गरेर त्यो सम्मान जित्न सफल भएँ। तर त्यो कुरा मिडियाले लेख्यो? लेख्दैन नि, कसैको पनि लेख्दैन, भुइँ मान्छेको कुरा लेख्दैन। लेख्न चाहिँ के लेख्छ भने नि तपाईँ हामीले खोजिदिनुपर्छ, फलान ठाउँमा व्यतिथि हुँदैछ, फलान ठाउँमा भ्रष्टाचार हुँदैछ या यो हुँदैछ, डिटेल राखिदिनुहोस्, बेलुका फोन जान्छ उनीहरूलाई, के हो तपाईँको त यस्तो यस्तो आयो, हाम्रो त पुरै पेपर हाम्रो तयार भइसकेको छ, सम्पादकीय तयार भइसकेको छ, राखिदिउँ, प्लिज नराखिदिनुहोस्। त्यसो भए यति बार्गेनिङ भएको त हो नि त यहाँ।
होइन, चल्छ बार्गेनिङ होइन, हाका हाकी चल्छ बार्गेनिङ, त्यो चल्छ त्यसो भए।
ए बाबा, आफै तपाईँको मिडियामा कैयौँ वर्ष काम गरेका व्यक्तिले नै आफ्नै मुखले भनिसकेपछि गृह मन्त्रालय उप प्रधानमन्त्री भएका मान्छे र जनताले तपाईँको मन्तव्य के अरे मत दिएर जिताएर पठाएका मान्छे र सारा आशा र भरोसाका ढुकढुके भएका मान्छेले त्यसैसितै बोल्यो होला त त्यो कुरा। उनले भोगेका कुरा हुन्, वास्तवमा हामीले पनि कुरा फिल गरेका छौँ। त्यसो हुँदाखेरि
तर मान्छेले भनेका छन् त एकदमै आक्रोश पोखेर रवि लामिछानेले बोल्न नहुने कुराहरू बोले, एकदम प्रेस स्वतन्त्रताका विरुद्धमा बोले, एकदमै बान्दै गरे रवि लामिछाने भनेर अहिले उनको त उछित्तो काटिरहेको छ नि त एउटा जमातले त।
नाइ होइन, मेरो विषयमा कसैले नेगेटिभ कुरा गर्यो भने मलाई त पक्कै रिस उठ्छ नि त। मेरो वास्तविकता मलाई मेरो नेगेटिभ कुरा कसैले गर्दा रिस उठ्छ, उठेको कुरा वास्तवमा त्यही हो। उनले गरेको कुनै आक्रोश पनि होइन, होइन। धेरै मिडियाहरू थिए, धेरै मिडियाहरूको सुन्ने गर्दाखेरि बोल्दा भोइस अलिक चर्को भयो होला, म पनि चर्को बोलिरहेको छु नि त, चर्को भयो होला, तर उसले बोलेको कुरा त गलत त होइन। ए बाबु, उनले बोलेको गलत हो भने गलत साबित गरेर कारबाही गर न, फेरि पनि माफियाहरू उहाँहरू हो त।
फेरि हात त सबै उहाँ छ त, उता अहिले क्यामेरा छैन।
अनि सबैले अहिले त प्रष्टीकरण दिन थाले त, एकदम गलत आरोप लगाए रवि लामिछानेले। अब हाम्रा पत्रकारलाई तलमाथि केही भयो भने ज्यानको जिम्मा पनि रवि लामिछानेले लिनुपर्छ भनिसके त मान्छेले अहिले विज्ञप्ति जारी गर्न थालिसके।
हो, त्यसो भन्दै गर्दाखेरि पत्रकारले एउटा कुरा के बुझ्नुपर्छ भने तिते करेलाको धर्म तितो हुनु हो, चिनीको धर्म गुलियो हुनु हो। पत्रकारको धर्म भनेको वास्तविक सही सत्य तथ्य कुराहरू तपाईँको कुनै पनि किसिमको तपाईँको एउटा आफ्नो बिरानो अथवा म भेद विभेद नगरिकन जस्ताको तस्तै राख्नुपर्ने। तर ए बाबा एउटा व्यक्तिको तपाईँलाई एउटा गलत गलत कुराहरू राखेर एउटा व्यक्तिलाई ठोकेको ठोके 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 गर्नु पनि त ठिक होइन नि त। सबभन्दा पहिला कुरो उहाँलाई काम गर्न पनि त दिनु पर्यो नि।
परिपक्वता देखिन रवि लामिछानेको, अलिकति आलो काँचोपन देखाउनु भयो उहाँले।
यस्तो के परिपक्वता भनेको के हुनु पर्यो?
त्यो लेभलमा गएर देशको
यही अहिलेका हाम्रा तपाईँको 46 सालदेखिका तपाईँको राजनीतिमा झुन्डिरहेका व्यक्तिहरू जस्तो चाहिने के रे भन्ने अनि गलत कुरा गर्ने, गलत भन्ने, मान्छेलाई झुक्याउने कुरा गर्नु पर्यो। सत्य कुरा त तितो हुन्छ, ऊ सत्य बोल्ने मान्छे हो
आलो काँचोपन देखाउनु भयो भनिरहेको छन् मान्छेले। एउटा परिपक्वता, धैर्यता, सहनशीलता भन्ने कुरा देखिएन। पचाउन सक्नुपर्छ आलोचना। यदि नेता हुने हो भने नेता हुने, आलोचना पचाउन नसक्ने, अलिकति आलो काँचोपन अल्लारैपन देखियो रवि लामिछानेको भनेका छन् है मान्छेहरूले।
होइन? आलोचना होइन, नै उनले आलो काँचो मेरो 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 धेरै आलोचना गरियो भनेका पनि होइनन् होला, अथवा हामीले
त्यो लखेटे मलाई यति लखेटे यति लखेटे यति लखेटे, पहिला लखेटे लखेटिरहेछ, नयाँ थपियो त्यसले पनि लखेटिरहेछ, यति पापी छन् यिनीहरू, यति पापी छन् भनेर चाहिँ बहकिएको सुन्नु भएन भनेर रवि लामिछाने अहिले आक्रोश हो त्यो, हृदयदेखि बोलेका हुन्थ्यो।
वास्तवमा त्यो वास्तविक हो त, उसको आक्रोश हो, मान्छेले फिल गरेको कुरा बोल्ने त हो नि, फिल गरेको कुरा बोल्ने त हो नि। तपाईँ हरेक मान्छेले काम गर्ने क्रममा तपाईँलाई पनि राम्रो कुरामा कति राम्रो काम गर्ने ठाउँमा त राम्रो भनेर प्रोत्साहन पनि गर्नु पर्यो के। सबभन्दा पहिलो कुरो गाली गर्ने अधिकार त्यसलाई छ जसले राम्रो कुरालाई प्रोत्साहन गर्छ, नराम्रो कुरा तिमीले गलत गर्यौ भन्ने अधिकार सबैलाई छ। तर राम्रो कामको त देख्दै नदेख्ने, राम्रो काममा पनि नेगेटिभ देख्ने त्यो अधिकार त हुँदैन नि त सबैलाई। सबैभन्दा पहिला कुरो यो नेगेटिभ कुरा बोल्नेहरूले, नेगेटिभ कमेन्ट गर्नेहरूले र पत्रिकामा जेसुकै लेख्नेहरूले पहिला छातीमा हात राखेर मम भन, तिमीले चाहिँ के गर्यौ अहिलेसम्म राष्ट्रको लागि। मैले कसैलाई गाली गर्दैछु भने सबैभन्दा पहिला कुरा उसले भन्दा बढी मैले काम गरेको हुनु पऱ्यो नि त। आफूले चाहिँ सिङ्गो भए चाहिँ केही नगर्ने, अर्काले गरेको मान्छेलाई गाली मात्रै गर्न त भएन नि त। राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो। रवि लामिछानेसँग मेरो व्यक्तिगत रूपमा अहिलेसम्म भेटघाट पनि भएको छैन, एकचोटि गफ पनि भएको छैन, परिचय पनि भएको छैन। तर पनि र उनी न मेरो पार्टीका हुन्, उनी म अर्कै पार्टीको मान्छे हो, तर मैले किन भने त भनेपछि मलाई पनि त त्यो कुरा चित्त बुझेन।
रवि लामिछानेसँग कुनै व्यक्तिगत सम्बन्ध, चिनजान, पार्टी, नाता गोता, साथीभाइ केही पनि होइन तपाईँको,
अहिलेसम्म छैन रवि लामिछानेसँग अहिलेसम्म चिनेको पनि छैन, मैले भेटेको पनि छैन। रवि लामिछाने मैले फेस टु फेस हामी भेटेर हाई हेलो गरेको छैन। नचिनेको भन्दा त रवि लामिछाने नचिन्ने को छ र, सबैले चिन्छ, तर फेस टु फेस भेटेको पनि छैन, न मसँग उनको नम्बर छ, न मेरो उहाँसँग कुरा भएको छ।
तर तपाईँको हृदयले भन्यो कि यो मान्छेलाई अन्याय भएको छ, तपाईँलाई लाग्यो त्यो कुरा होइन, रवि लामिछानेमाथि अन्याय भयो, केही काम गर्न खोज्ने मान्छेलाई गर्न दिएनन्, खुट्टा ताने, एउटा म जतिको युवाले बोल्नुपर्छ यिनका पक्षमा भनेर हृदयको आवाज बोलेको हो तपाईँले आज।
यो म मात्रै होइन, मलाई पो हजुरले यस बस हजुरले एकदम 100% जस्तो आज मिडियामा हजुरले बोलाउनु भयो, मैले कुरा गरेँ, बोल्न पाएँ र मैले मेरो आफ्नो कुरा राखेँ। तर म जस्तो त हजारौँ युवाहरू छन् त यहाँ, हजारौँ मान्छेको कुरामा यो कुरा भइरहेको छ भन्ने कुरा त अहिलेका ठेकेदारहरूले पनि सम्झिनुपर्छ, बुझ्नुपर्छ। पहिलाको अवस्था र अहिलेको अवस्था त छैन, अहिले त फरक छ, जनता फरक छन्। किनभने उहाँहरूको पालामा तपाईँको 46 सालमा भोट हाल्ने मान्छे त राम राम सत्य भइसके होइन। हामी त उहाँहरूको नाति सरहको मान्छे हो नि त। 46 सालदेखि उहाँहरू पार्टीमा हुनुहुन्छ, म जन्मेको तपाईँलाई अस्ति भर्खर तपाईँको 40 सालमा होइन भने यो अहिलेको त हाम्रो युवाहरूको विचार फरक छ। हामीले त यहाँ नेपाललाई होइन नि त, उहाँहरू 50औँ देशहरूमा घुम्न जानुहुन्छ, कहिले मनमा छातीमा हात राखेर भन्नुभयो हाम्रो देश कहिले यस्तो होला भनेर। तर हामी म पटक पटक आउट अफ कन्ट्री गएको छु घुम्नलाई, विभिन्न कन्ट्री जाँदाखेरि त्यहाँको त्यो विकास देख्दाखेरि छाती पोल्छ। वास्तवमा तपाईँको जुन बेला ती देशहरू अस्तित्वमा पनि थिएनन्, ती देशहरू आज कहाँ पुगिसके, हाम्रो अवस्था के छ? त्यहाँबाट तपाईँको विदेशबाट कुनै पनि कन्ट्री जानुहोस्, आज पर जानु पऱ्यो भने इन्डियै गएर तपाईँ आउनुभयो भने नेपालमा कचडा जस्तो लाग्छ। त्यो व्यतिथिको जिम्मेवारी कसले लिने? आज तपाईँको यो कृषि प्रधान देश, नुनदेखि लिएर सुनसम्म हामीले किन्नुपर्छ, सारा कुरा निर्यात हामीले तपाईँ आयात मात्रै गर्छौँ, निर्यात भनेको जिरो छ। अनि बाहिरबाट कमाएको रेमिटेन्स पनि सबै बाहिर पठाएपछि यो देश त खोक्रो नै हुने भयो नि। भने तपाईँको हेर्नुहोस् त, महेन्द्रको पालादेखि ती कल कारखाना उद्योग धन्दा कहाँ गए? बेचेर खाएनन्। देशका खोला नाला सबै बेचेर खाएनन्। यिनीहरूले गरेको के छन् त? अनि तपाईँ हामीले अब देशको विकास गर्नुपर्छ, विश्वमा चलेको जुन एउटा त विकासको जुन एउटा रणनीति छ, त्यो रणनीति ल्याउनुपर्छ यहाँ।
हेर्नुहोस् त, रवि लामिछानेले भनेको अनुसार त
र
कस्तो गिरोहले चलाउँदो रहेछ देश, 12 भाइले पो चलाउँदो रहेछ नि त देश त, सबैजना तर्सिनु पर्ने, डराउनु पर्ने रहेछ उनीहरूसँग त।
देखियो त, देखियो त, देखियो त,
प्रधानमन्त्री थर र न्यायाधीश थर र अख्तियार थर र त्यस्तो रहेछ नि होइन भित्रभित्र त।
देखियो त, बस यहाँ त व्यतिथि त त्यही त रहेछ। जस्तो तपाईँको कुनै यहाँ राष्ट्रपति पनि तपाईँको मिडियाले नै चलाउने, प्रधानमन्त्री पनि मिडियाले चलाउने होइन, अदालत पनि मिडियाले चलाउने देखिएन।
ए बाबा, उसको विषयमा नेगेटिभ लेख्न थालिसकेपछि बरुलाई चुप्पा न चलाउनुभन्दा बरु चुप तै चुप मै चुप भन्ने रहेछ त। यहाँ कसैले बोल्न नसकेको कुरा त अहिले तपाईँको रवि लामिछानेले बोलेर देखाइदिए। वास्तविकता पनि हो फेरि यो, उसले रिसले आवेगमा बोलेको मात्रै होइन है,
भने एउटा झोक फेरेको मात्र होइन रवि लामिछानेले अस्ति एकदम सत्य कुरा नै बाहिर ल्याएको हो रवि लामिछानेले यो कुरा होइन त।
र होइन होइन, डेफिनेटली होइन, सत्य कुरा हो।
त्यसो भए
सत्य कुरा यो कुरा हामीले एकचोटि पत्रिकामा अथवा तपाईँको त्यो सोसल मिडियामा पनि गएर हेऱ्यौँ भने 99.9% व्यक्तिहरू सहमत छ यो कुरामा। जनता जनार्दन होइन के जनताले चाहिँ सबै जनता सबै गलत अनि हामी दुई चारजना मान्छे मात्रै सही, जहाँ पनि बहुमतको कदर हुन्छ होइन।
भने आजसम्म कसैले बोल्न सकेको थिएन नि यसरी मिडियाका विरुद्ध क्या, मिडियाबाटै आएको मान्छेले सङ्गठित रूपमा मिडियाले के गर्छ भनेर कसैले यो लेभलको धावा आजसम्म बोलेको मलाई थाहा छैन।
ए बाबा, उनीहरूको विषयमा बस उनीहरूको विषयमा बोल्ने त त्यो सकियो होइन, बस
डराउनु पर्ने छैन, ल सिद्ध्यायो कान्तिपुर फलानुपुर सुर भन्यो भने त्यो सिद्ध्यो।
सकियो। जस्तो उहाँले भन्नुभयो नि 12 बाई मिडिया, उहाँहरू चट्ट बेलुका तपाईँको बेलुका बस्ने भटियामा बस्ने चट्ट जाँड खाने सल्लाह गर्ने, फलानुको यो व्यक्ति छ त्यसलाई ठोकौँ, यसलाई कुन चिरा ठोक्ने, तँ यहाँ ठोक म यहाँ ठोक्छु, कन्टिन्यू ठोकेको ठोके गरेर तपाईँको सिध्याउने खालको खेल। र तपाईँको राम्रोलाई राम्रो पनि भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पनि पऱ्यो। अर्को कुरा भनेको शङ्का लाग्दैछ, डाउट लाग्दैछ, यी मिडिया वास्तवमा यहाँ आफ्नो पैसाबाट चल्छन् कि विदेशी पैसाबाट चल्छन्, विदेशी इसाराबाट चल्छन्, यिनीहरूको घुसपेट कहाँ कहाँ छ भन्ने कुरा अब जनताले खोज्ने बेला आएको छ। त्यसो हुँदाखेरि पत्रकारले आफ्नो धर्म बिर्सिनु हुँदैन, मिडियाहरूले आफ्नो धर्म बिर्सिनु हुँदैन। मनमा हरि राखेर बोल्नुपर्छ। कुनै कुरा लेख्दै गर्दा पनि मनमा हरि हुनुपर्छ, मनमा तपाईँको एउटा धर्म राख्नुपर्छ। देश कुन अवस्थामा पुगिसक्यो, तपाईँ हामीले गलत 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 हरेक कुरा नेगेटिभ मात्रै देख्ने, कतिपय कुरालाई त पोजिटिभ पनि देखाउँ न हामीले। ए बाबा, त्यो उसको नागरिकताले कसको चाहिँ के बिगार्यो थियो र 24 घन्टा त नागरिकता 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 जरुरी छ। यहाँ कति छ व्यथितिहरू देशमा भन्नुहोस् त।
होइन, बोल्यो कि पोल्यो रहेछ नि त फेरि उहाँहरूको विरुद्ध कसैले बोल्यो कि पोल्यो क्या सिद्ध्यो हो।
पोल्यो, सकियो सकियो।
अहिले पनि त उहाँहरू लागिसक्नुभयो फेरि, सम्पादकीय लेख्नु भएको छ, कार्टुन लेख्नु भएको छ, विज्ञप्ति लेख्नु भएको छ, यसो गर्नु भएको छ, उसो गर्नु भएको छ, अब त सिद्ध्याउने भयो रवि लामिछानेलाई, बचाउँदैनन्।
हरेक एउटा कुरा म हजुरलाई
अब हेर्नुहोस् त, अब त पार्टी नै फुटाइदिन्छन्।
प्रष्ट भन्छु, हरेक कुराको फेज हुन्छ, हरेक कुराको एउटा सीमा हुन्छ। कुरा बुझ्नुभयो भने मैले तपाईँको पटक पटक भन्ने गरेको छु, आजभोलि राज्य र राजनीति फरक कुरा हो, नेतृत्व समयको माग हो। कुनै बेला यो अहिलेका भएका जुन दलहरू यो राज्यको लागि जरुरी थियो, उहाँहरूको धेरै ठुलो भूमिका छ, त्यो हामी सम्मान र रेस्पेक्ट गर्छौँ। तर अब तपाईँहरूको नेतृत्व गर्ने दिन सकियो, छोडिदिनुहोस्। युवाहरूलाई अगाडि ल्याउन सक्ने एउटा त विशाल छाती राख्नुहोस्, त्यो तपाईँको हिम्मत गर्नुहोस्।
त्यो त रवि लामिछानेले त अरिङ्गालको गोलामा हात हाल्यो नि त, अब त टोक्ने भयो क्या थपै धेरै, नबोल्दा त यति थियो, बोलेपछि के भयो, अब बोलेन,
एउटा कुरा त्यो भयो, बस त्यो कुरा भन्दा होइन, एउटा कुरा यो हो। एउटा कुरा मैले एउटा तपाईँको राजनीति दललाई यो कुरा गर्दै गर्दाखेरि मिडियालाई पनि, ठुला मिडियाहरू तपाईँले जति कमाउनु भयो, जति गर्नुभयो देशको लागि, तपाईँको कन्ट्रिब्युसन जति रह्यो राम्रो गर्नुभयो। तर अब यस्ता खुरापाती गर्न छोडिदिनुहोस्। तपाईँहरूभन्दा नि कैयौँ गुणा यी ठुल्ठुला युट्युब मिडियाहरू आइसके। आज तपाईँहरू एउटा श्रमजीवी पत्रकारहरूलाई युट्युबे भनेर हेपिरहनु भएको छ नि, हेर्नुहोस् जनताको साथ भयो भने यो युट्युब कहाँ पुग्छ। तपाईँहरू पनि आज जति पनि ठुल्ठुला मिडियाहरू छन्, तपाईँ हाम्रो साथले होइन, तपाईँ हाम्रो सपोर्टले होइन, सारा जनताहरूले भोलि तपाईँको त्यो मिडिया र पत्रिकालाई बहिष्कार गर्न थाल्यो भने त के हुन्छ अवस्था, के हुन्छ हैसियत? अनि अब त जनताले बुझ्ने भइसकेको छ नि, तपाईँ जेपिटी गर्दा मैले जे गर्दा नि हुन्छ भन्ने खालको त्यो नियत अथवा त्यो खालको एउटा भ्रमबाट अब आउट हुनुभयो हुन्छ,
जोखिम लिएनन् भने रवि लामिछानेले यसो बोलेर जोखिम लिएनन्, अब उनलाई त पल पलमा जोखिम हुने भयो, उनले जे गरे पनि खेद्ने भए, जे गरे पनि लखेट्ने भए।
हुँदैन। नेभर नेभर नेभर, अब हुँदैन।
अब
अब त तपाईँको उसको पछाडि हामी जस्तो युवाहरू छौँ, लेखोस् न, तपाईँले लेखौँ न, ल नेगेटिभ कुरा लेखौँ त, कसैको पनि तपाईँको एउटा तपाईँको हुँदै नभएको कुरा, आधार बिनाको कुरा लेखौँ त, अब लेखेर देखाउँ त, आधार बिनाको कुरा लेखेर देखाउँ न।
रवि लामिछानेलाई केही हुँदैन यो कुराले।
रवि लामिछानेले त चुनौती दिइसकेका छन्, मेरो विषयमा आधारभन्दा बाहिर बिना निराधार कुरा लेखेछौ भने मैले सत्कर्मले कमाएको व्यक्ति लिएर म आफै घेर्न आउँछु। ए बाबा, जनताले भोलि घेरेपछि कसको के लाग्छ?
त्यसरी हाकाहाकी प्रेसलाई चुनौती दिन मिल्छ भने पूर्ण प्रेस स्वतन्त्रता नेपालको संविधानले ग्यारेन्टी गरेको विषय हो।
नो नो नो, प्रेसलाई होइन, प्रेसलाई स्वतन्त्रता पनि छ, राम्रो कुरालाई त राम्रो लेख्नुहोस् भनेको छ नि, रूप पुरा लेख्नु पर्यो, कानुन पुरा लेख्नु पर्यो। पत्रकारको धर्म बिर्सिनु भएन क्या। पत्रकारको धर्म बिर्सिएर कुनै पनि व्यक्तिलाई निमिट्यान्य पार्ने गरी, कुनै पनि व्यक्तिलाई सिद्ध्याउने गरी र आर्थिक प्रलोभनमा परेर हामीले एउटा मिडिया चलाउनु भएन भन्न खोजे त्यति मात्रै हो। उहाँहरू नहुनु होला, ठिक छ, त्यसो भए उहाँलाई छोकै छैन त, उहाँहरूले हामीले भनेको जस्तो गर्नुभएको छ भने छोकै छैन त, हामीले जसले गर्छ त्यसलाई छोको
परिपक्वता देखाएनन् भन्ने कुरा छ क्या उहाँहरूको। रवि लामिछानेले परिपक्वता देखाएनन्, आलोचना सहन नसक्ने रहेछन्, यसो गरे उसो गरे।
होइन। जस बास सबभन्दा पहिला कुरो उहाँले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि व्यक्तिगत स्वतन्त्रता पनि त हुन्छ होला नि त, होइन? प्रेसको चाहिँ स्वतन्त्रता हुने, व्यक्तिको स्वतन्त्रता हुँदैन। उहाँले लागेको कुरा, उहाँले फिल गरेको कुरा, उहाँले भएको कुरा बोल्न पाउनुहुन्न, उहाँले पाउनुभयो।
त्यसैले त आज जनताको सपोर्ट छ त मलाई।
अब त मलाई त्रिशुलीमै खसाल्न सक्छन् पनि भन्नुभयो रवि लामिछानेले। हेर्नु त एउटा जोखिमै लिनु पनि उहाँले त ज्यानकै खतरा हुने भयो अब यो तरिकाले त।
यस्तो हुन्छ। त्यसो भन्दै गर्दाखेरि तपाईँको दुई चारजना व्यक्ति तपाईँको उहाँको विपक्षमा लाग्दैमा तमाम करोडौँ नेपाली उहाँको साथमा छ र देशको लागि केही गर्छु भनेर व्यतिथि चिर्छु भनेर हिँडेको हामी जस्तो युवा त्रिशुलीमा खसाउने कुरासँग डराउँदैन, स्वयं म पनि डराउँदिनँ, म खुलेआम हिँडिरहेको छु त। ए बाबा, एक दिन मर्नुपर्छ, धरती छोड्नुपर्छ, सबैलाई थाहा छ, मैले पनि छोड्नुपर्छ। देशको लागि गलतलाई गलत भन्दा र सहीलाई सही भन्दा र त्यसको देशको व्यतिथि यो अन्याय अत्याचारलाई सहन नसकेर यो जस्ताको तस्तै हामीले बोल्दाखेरि हामीलाई तपाईँको एउटा सिद्ध्याउन खोजिन्छ भने सिद्ध्याए हुन्छ।
त्यसका लागि पनि मन्जुर छ।
मन्जुर, एकदम मन्जुर,
रवि लामिछानेलाई कसैले छोयो भने तपाईँहरू जस्ता हजारौँ मान्छेहरू अगाडि आउन तयार हो होइन, ज्यान दिन तयार हो तपाईँहरू अहिले।
खोलेर होइन, रवि लामिछानेको होइन, रवि लामिछानेको मात्रै कुरा नगरौँ। मैले रवि लामिछानेको कुरा गरेको होइन, मैले व्यतिथिको कुरा गरेको र रवि लामिछानेले व्यतिथि र विसङ्गतिको विषय उठाएको पाटोको कुरा गरेको। अघि नै मैले व्यक्तिगत रूपमा न मेरो दाजु हुनुहुने, न म अहिलेसम्म हात मिलाएको छु, न म चिनजान छ, न मसँग उसँग एकचोटि दोहोरो कुराकानी भएको छ, न म उहाँको पार्टीमा इन्भल्भ छु। फेरि पनि त मैले तपाईँको राम्रो कुरा राम्रो भनेको छु नि, ज्ञानेन्द्र शाहीले राम्रो गरेको होइन। त्यसै गरी तपाईँको अरू पनि मैले भने सबै राजनीतिक दलमा भएका सबै मान्छेहरू गलत छैनन्। राजनीतिक दलभित्र पनि यस्तो स्वच्छ इमान्दार राष्ट्रलाई माया गरेर देशको लागि केही गर्छु भन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। चान्स पाउने हो भने देशलाई कायापलट गराउन सक्ने मान्छे राजनीतिमा अहिले पनि हुनुहुन्छ, तर उहाँहरूलाई चान्स आउँदैन।
त्यही त अब नागरिकता त उहाँले पुनः प्राप्ति गर्नुभयो, अब पासपोर्टमा सिध्याउँदैछन्, जेल जाँदैछन् रवि लामिछाने। पासपोर्टमा त उहाँ फस्नु भएको छ, एकैचोटि चाहिँ दुईवटा देशको पासपोर्ट लिएर हिँड्नु भएको छ। कि यसमा पनि उहाँलाई चाहिँ बेग्लै नियम लाग्छ कि के गर्नुपर्छ? तपाईँको राय के हो यसमा?
सबैभन्दा पहिला कुरा म चाहिँ के भन्छु भने उसले लाइसेन्स अमेरिकाको सिटिजन अथवा नागरिकता त्यागिसकेका व्यक्ति हुन्, त्यो कुरा क्लियर छ, राइट।
अमेरिकाको त्याग्नु हो, नेपालको पनि पुनः प्राप्ति गर्नुभयो, नागरिकताको विषय क्लियर भयो, अब रह्यो पासपोर्टको विषय।
र अर्को कुरा नागरिकता रह्यो, अर्को कुरा र पासपोर्टको विषयमा उहाँसँग रहेको पासपोर्ट उसले त्यसै दिन लगेर परराष्ट्र मन्त्रालयमा आफ्नो पासपोर्ट जिम्मा लगाइदिइसक्नु भएको छ।
हिजो मुद्दा परिसकेको छ पासपोर्टको विषयमा,
उहाँसँग साथमा पासपोर्ट पनि छैन।
होइन? अहिले साथमा होस् कि नहोस्, तर उहाँले हिजो त दुईवटा देशको पासपोर्ट एकैचोटि प्रयोग गर्नुभएको रहेछ।
फेरि पनि नै फेरि पनि म यही कुरा भन्छु, उसको पासपोर्टले कतिजनाको घरबार गयो, कसलाई असर पुर्यायो, राज्यलाई कहाँनिर हानि भयो। फेरि पनि भन्छु म यो निकायलाई पनि भन्छु, तपाईँको जो अदालत सम्मानित अदालतलाई पनि भन्छु, यो तपाईँको एउटा कानुनी व्यवसायी साथीहरूलाई पनि भन्छु र रविको पासपोर्टको विषयमा वकालत गरिरहनु भएको वकिलजीहरूलाई पनि म के भन्छु भने
मुद्दा परिसक्यो सर, मुद्दा परिसक्यो, अदालतमा अब अगाडि बढ्यो, सरकारी वकिलको कार्यालयमा दर्ता गर्नुभयो, प्रहरीले जाहेरी लिन मानेन, पासपोर्टमा त उहाँ अब जेल जाँदै हुनुहुन्छ भन्ने छ बाहिर चर्चा।
नै हो, म के
उहाँले पनि स्वीकार्नुभयो अब मैले त गल्ती गरेकै थिएँ।
यस्तो छ, कस्तो हुन्छ भने तपाईँको पासपोर्ट नागरिकताको कुरामा जस्तो उहाँले जुन पासपोर्ट त्यागिसकेपछि अब नेपालको जुन पासपोर्ट थियो त्यो पासपोर्ट जसरी नागरिकता बुझाउन बाँकी थियो पासपोर्ट पनि बुझाउन बाँकी रहेछ। त्यो कुरालाई उहाँले स्वीकार गरेर अप्ठ्यारो हुने रहेछ भने बुझाइ पनि सक्नुभएको छ भने उहाँको अब नियतमा हामीले खोट राख्नु भयो, नियतै खोट राखेर उहाँलाई कारबाहीको प्रक्रिया अघि बढाउनु भन्दा पनि गल्तीलाई गल्ती नै भनेर सच्याएर अघि बढ्न त सकियो नि त, होइन? के रवि लामिछानेलाई जेल कोच्दैमा यहाँ जनताले सुख पाउँछ, जनताले न्याय पाउँछ? न्याय दिँदा कसैले कसैले त महसुस त गर्नु पर्यो नि बाबा। ल मान्नु सेक्सनलाई तपाईँको पासपोर्ट काण्डमा नै ल कानुनीकै कुरा गरेँ, पासपोर्ट काण्डमा तपाईँको हामीले उसलाई रवि लामिछानेलाई यो यहाँको नेपालको अदालतले तपाईँको दोषी ठहर गरेर 3 वर्ष 4 वर्ष जेल राख्यो अरे, न्याय चाहिँ कसले पायो त?
मैले कानुनको कुरा गरेँ,
कसले पायो त न्याय? त्यो पासपोर्ट काण्डमा को चाहिँ अन्याय पर्यो त? त्यसो हुँदाखेरि प्रक्रियागत त्रुटि हुनसक्छ, मान्छेले जानेर नजाने।
भने यस्तै कुरा चाहिँ अरू कसैले गर्यो भने, जस्तो सुन्नु न, रवि लामिछाने बिर्सेर अरू कसैले यस्तो गर्यो, दुईवटा देशको पासपोर्ट एकैचोटि बोकेर प्रयोग गरिरहेको रहेछ भने उसलाई पनि त्यो गर्न दिनुपर्छ भन्ने मत ठाउँमा हो तपाईँ आज?
सबैभन्दा पहिला कुरा यो भन्दै गर्दाखेरि तपाईँलाई लहरो तान्दा पहरो हल्लिन्छ। यो देश अहिले पनि तपाईँलाई धेरै ठुलो तपाईँको एनआरएनको अहिले पनि सपोर्ट छ यो देशमा। यही खालको प्रवृत्ति लागू गर्दै हो भने एनआरको अवस्था के हुन्छ, एनआरएनको अवस्था के हुन्छ? छ नि त। नेपालमा पनि घर जग्गा छ, उहाँहरूको नागरिकता छ।
भने उहाँहरू सबैलाई दिनु पर्यो, दोहोरो पासपोर्ट बोकेर हिँड्न सबैलाई दिनु पर्यो।
नेपालमा उहाँहरूको नागरिकता छ, नेपालमा उहाँहरूको नागरिकता छ, त्यही नागरिकता सुन्नु न, हो त्यही नागरिकता
नेपाली नागरिक हो जसले विदेशमा गएर त्यहाँको पनि पासपोर्ट लिएको छ, उसलाई र नेपालको पासपोर्ट लिएर डबल पासपोर्ट बोकेर संसार घुम्न दिनु पर्यो भन्ने ठाउँमा आज तपाईँको मत हो?
नै डबल पासपोर्ट बोकेर दिनु पर्यो भन्दा पनि त्यसले राज्यलाई कहाँ घाटा गर्छ त भन्ने कुरालाई पनि त हेर्नु पर्यो। जस्तो अब कानुन बनाउँदाखेरि तपाईँको एउटा कानुनको दायरामा टेकेपछि त्यो कानुन सबैलाई लागू हुने गरिकन गर्नु पर्यो नि त। जस्तो मैले पहिलो कुरा दोहोऱ्याउँदैछु, जस्तो डबल के दुईवटा नागरिकता बोक्ने मान्छे नेपालमा अरू छैनन्, त्यही संसद हलमा छैनन्, नाम भन्नुपर्छ तपाईँ हामीले, छन् नि होइन? अहिले मार्केटमा छ्यापछ्यापै आइरहेको छ, खोइ त उहाँहरूको अनुसन्धान भएको। त्यो युवराज भई एउटा युवराज सफल कि त्यो असफल भन्ने एउटा तपाईँको त्यो बोकाको अनुहार परेको मान्छेले गएर मिडियामा तपाईँको गएर खोको भन्दैमा त्यसो लिने हो? सरकारले कारवाही गर्नु पर्यो नि त, होइन?
त्यो मान्छे कहाँबाट परिचालित हो भन्ने कुरा पनि खोज्नु पर्यो नि। अहिले त आइरहेछ त मिडियामा, छ्वास्स गरेर कुरा चुहाउने, ओहो यसले के गर्दो रहेछ, 2-4 लाख रुपियाँ लिने, छ्वास्स गरेर त्यहाँ कुरा चुराउने, 2-4 लाख रुपियाँ लिने, यसरी कमाउने हो नि त भनेर त्यसले बोलेको कुरा त मिडियामा आइरहेछ त अहिले, होइन? एउटा तपाईँको त्यो के भन्छ एउटा बोकाको अनुहार परेको मान्छेले आएर मुद्दा हाल्दैमा फटाफट मुद्दा लाने अनि लगाएर डिसिजन गराइदिने।
होइन, कानुन बमोजिम गर्नको लागि बोकाको भयो नि खसेको भयो नि हाल्न त पाइहाल्यो नि।
ए बाबा, कानुन बमोजिम गरेर त 38,000 मुद्दा किन नहेरेको?
अब कानुन
38,000 तपाईँको एउटा त गम्भीर प्रकारका मुद्दाहरू त त्यसो अल्पत्र भएर बसेको छ त, त्यो पनि त देखाउनु पर्यो नि। त्यो परिचालित व्यक्तिबाट परिचालित हुने कुरा त त्यो राम्रो होइन नि त।
भने ती मान्छे चाहिँ परिचालित रहेछन् त्यसो भए होइन? तपाईँले भनेको
आइरहेको छ त मिडियामा सबै कुराहरू। अर्को कुरा, रवि लामिछानेको मिडिया विषयमा नेगेटिभ कुरा गर्ने त्यो मान्छेलाई त्यसलाई एकचोटि प्रश्न गरेर सोधौँ त, त्यसको कहाँनिर कन्ट्रिब्युसन त देशमा, त्यसले अहिलेसम्म कतिजनाको उद्धार गर्यो, त्यसको कारणले गर्दा कसलाई फाइदा पुगेको छ अहिलेसम्म सोधौँ न। ल एकचोटि हामीले तपाईँको मान्छेलाई राखेर उभिएर हेरौँ न। आफू सिङ्गो नभाँच्ने होइन, तपाईँको उयो तपाईँको बेलुका जाँडाको तालमा जे पनि बोलिदिने, जसले जहाँ पुरा बेला तपाईँको एउटा भाइरल हुनको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने, अरू केही होइन। रवि लामिछानेलाई मुद्दा राखेर रवि लामिछाने नामबाट भाइरल हुनलाई आएको मान्छे हो। र तपाईँको अहिले देख्यो, हामी दियो त देख्यौँ त, नियति देखिएन। ए बाबा, 50,000 मत ल्याएर जित्ने रवि लामिछाने, 14,000 मत ल्याउने तपाईँको उमेश श्रेष्ठ। अहिले धमिलो पानीमा माछा मार्ने रवि लामिछानेको नागरिक काण्डमा रवि लामिछानेको तपाईँको संसद पद खारिज गर्ने, अब स्वतः मैले पाउनुपर्छ भनेर अदालतमा मुद्दा हाल्ने लाज लाग्दैन? परिचालित कहाँबाट रहेछ भन्ने कुरो थाहा भएन अब हामीलाई। खबरदार, हामी जस्तो युवाहरू अगाडि छौँ। अब तपाईँको एउटा कानुनको छिद्रमा टेकेर र कानुनको हवाला दिएर यसरी जनतालाई झुक्क्याउने र जनताको तपाईँको आशा र भरोसा राख्ने युवाहरूलाई निमठ्याउन पार्ने काम बन्द गर्नुहोस्। मेरो पनि पछि लाग्छन् मान्छेहरू। अब यसले कहाँ गर्छ, के गर्छ, यसलाई कहाँ फसाउन सकिन्छ भनेर मेरो पनि पछि लाग्लान्, लाग्छन्, डेफिनेटली लाग्छन्, डेफिनेटली लाग्छन् होइन।
लाग्ने भयो नि। अब तपाईँ एउटा सफल व्यवसायी हुनुहुन्छ, तपाईँले पनि यो रिस्क लिनुभयो नि त। खुला मिडियाका विरुद्ध धावा बोल्ने आँट गर्नुभयो तपाईँले आज।
मैले
अब तपाईँमाथि पनि त चुनौती बढ्यो, के के गरेका छन् अब आन्द्रा भुँडी तपाईँका पछाडि मान्छे लाग्छन्, खोज्छन्, अब तयार भएर हो बोलेको।
धावा बस, मैले बस यो भुजेलको छोरो हो सर, इमान्दार छ र कट्टर पनि छ, यसलाई डर लाग्दैन सर मर्नदेखि। सत्य कुरा गर्छु, मेरो बाउ बाजेले दिएको संस्कार मसँग छ, मेरो हरि र मेरो आत्माले गलत कुरा गर्दैन, गलतलाई गलत भन्न दिँदै दिँदैन, सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मैले कसैको बाउको एक रुपियाँ काखको चेनमा किन डराउने? म डराउँदै डराउँदिनँ। फेरि अर्को कुरा त खुलेआम खुल्ला च्यालेन्ज गरेर म त पोलिटिक्समा आएको छु नि, भोलि उहाँहरूसँगै पोलिटिक्स गर्ने हो, उहाँहरूसँग सिक्नुपर्ने आदर्शका कुरा थुप्रै छन्। मैले पोलिटिक्समा लाग्ने मान्छेलाई सबैलाई गाली गरेको छैन, धेरै राम्रा मान्छे त्यहाँ हुनुहुन्छ, तर उहाँहरूले चान्स पाउनु हुँदैन, लिमिट व्यक्तिले मात्रै पाउँछन्।
त्यो अब तपाईँका पछाडि पनि मान्छे लाग्ने भयो भने को यति उग्र भएर आउने फेरि यो मान्छे को आयो फेरि प्रकट भयो, व्यापारी भन्छ कहाँ कहाँ कर तिरेको छैन, कहाँ कहाँ भाडा तिरेको छैन, कहाँ कसलाई तलब दिएको छैन, कहाँ कहाँ के के गरेको छ।
भएको त रवि लामिछानेको
अब चाहँदा नचाहँदा पनि अलिअलि गल्ती सबैको भइहाल्छ, भोलिदेखि तपाईँको फोटो आउने होला बजारमा छपक्क।
ठिक छ त। ए बाबा, रवि लामिछानेको पछि लाग्दा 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 गृहमन्त्री के अरे उप प्रधानमन्त्री बनाइदिए, ठिक छ त। मेरो पछाडि लाग्यो भने मलाई पनि बनाउला नि त एक दिन, त्यो कार्यकारी गर्ने निकाय ठाउँमा त पुऱ्याइदिएला नि त मलाई पनि।
त्यसमा समस्या छैन होइन? त्यो त
छैन छैन, कुनै समस्या छैन।
युवराज सफलसँग चाहिँ अलि रिस उठ्या रहेछ तपाईँलाई होइन?
हजुर
त्यो युवराज सफल भन्ने मान्छेसँग चाहिँ अलि रिस उठ्या रहेछ तपाईँलाई होइन?
होइन त्यो मान्छेको पछि लाग्ने फेरि त्यो मिडिया, ए बाबा हामीले गएर मुद्दा हाल्यो भने त 2 वर्ष सुन्ने हुँदैन त। त्यो मान्छेले मुद्दा हाल्दा सही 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 जानुपर्ने कारण के? त्यसको पछाडि त एक्लै त छैन,
र परिचालित पात्र हो त्यो मान्छे होइन? यसो हेर्दाखेरि
त्यो परिचालित पात्र हो त्यो मान्छे हो। त्यसले तपाईँको अहिले टिकटकमा उसले बोलेको भिडियोहरू त आइरहेछ नि त, 2-4 लाख कमाउने, 2-4 लाख कमाउने।
चट बनाइदिए रवि लामिछानेलाई, चाह्यो भने प्रचण्डलाई पनि चट बनाइदिन्छु तुरुन्तै भनिरहेछन् उनी, कत्रो कन्फिडेन्स धवास दिएर हिँडिरहेछन्।
हेत तेरिका, त्यो तपाईँको एउटा त्यो मनस्थिति गुमाएको पागलको कुरा नगरौँ न सर।
अब उसले पागल भनौँ भने गृहमन्त्रीबाट चट बनाइदियो, सांसद पद चट बनाइदियो, उसले हालेको मुद्दाको फैसला गर्दाखेरि त्यो भयो।
उसले बनाएको होइन, उसले बनाएको होइन, उसले बनाएको होइन, उसले बनाएको होइन। उसले चाहिँ तपाईँको मुद्दाको केसमा गयो, मुद्दाको केसलाई एउटा तपाईँको प्रोसेसमा जाँदाखेरि तपाईँको एउटा सम्मानित अदालतले वास्तवमा यहाँ त्रुटि छ भनेर त्रुटि देखाइदिएको हो। मेरो भनाइ यति मात्रै हो, त्यो त्रुटिलाई पनि एउटा नियत सफा राखेर तपाईँको यो त्रुटि छ यसलाई सच्याउनुहोस् भनेर उसलाई 2 दिनको 7 दिनको म्याद दिएर पनि त सच्याउन सकिन्थ्यो, होइन?
अहिले त यी 12 भाइका पनि काण्ड आइरहेछ नि त, एकदम जवाफी फायर, फोटै फोटा छपक्की छन्, कसको के छन् कसको के छन्, कता कता गन्जाखोर हुने पनि त अब उहाँहरू त हेर्नुहोस् त
केही अर्थ छैन। उहाँहरूले आफूले आफ्नो पत्रिकामा आफ्नो मिडियामा आफूले जे लेख्दा पनि हुन्छ क्या, ठुलो कुरो भएन। तर हामी जस्तो स्वच्छ मन भएका पवित्र हृदय भएका नेपालीहरूले उनीहरूको कुरा पत्याउनु पर्यो नि।
जान खाएर सेटिङ हुँदो रहेछ है एजेन्डाहरू, कसलाई सिद्ध्याउने कसलाई बनाउने, कहाँ के गर्ने, के लेख्ने, तैँले के लेख्ने मैले के लेख्ने।
यसको विषयमा त बस, यसको विषयमा त मलाई भन्दा राम्रो हजुरलाई थाहा छ होइन?
हो
अब हजुर पत्रकार भएको नाताले यो कुरा भनिदियोस् भन्ने कुरा हजुरलाई पनि छ, किन यसको मारमा र पीडामा तपाईँ पनि हुनुहुन्छ, नत्र छाती मात्र राखेर भन्नुहोस् त, हो कि होइन? हो नि, वास्तविक त्यही हो नि त। त्यसो हुँदाखेरि उहाँहरूलाई पनि अब तपाईँको धेरै गल्ती भयो होला, अनि उहाँहरूले सच्याउनुपर्छ, उहाँहरूले सच्याउनुपर्छ यी कुराहरू
भागाभाग छ अहिले, एक तर्कमान हुनुहुन्छ उहाँहरू, किनभने हामीले जे भन्यो त्यही हुन्छ, हाम्रा विरुद्ध बोल्नेको हामी त अर्कालाई सिद्ध्याउने मान्छे हो भनेर सङ्गठित गर्नुभएको थियो, तर कोही न कोही आएर बोल्थ्यो उहाँहरूका विरुद्धमा पनि होइन।
हो। त्यो होइन, त्यो भ्रम अब उहाँहरूले छोडे हुन्छ, त्यागे हुन्छ।
अहिले
यद्यपि उहाँहरूलाई अझै पनि त्यो भ्रम छ भने उहाँहरूले छोड्नु भए हुन्छ, छोड्नु भए हुन्छ। हामी त तपाईँको एउटा उदाउँदो सूर्य हो, अघि बढेका छौँ। र म मात्र होइन, हामीसँग हजारौँ युवाहरू छन्। म आफै तपाईँको एउटा राष्ट्रप्रेमी युथ फोर्स सञ्चालन गर्ने मान्छे, मसँग पनि युवाहरू हुनुहुन्छ, मसँग सत्कर्मले कमाएको युवाहरू हुनुहुन्छ र सत्कर्ममा लागेको युवाहरू हुनुहुन्छ। देशको लागि आवश्यक पऱ्यो भने प्रुफ र प्रमाण भयो भने ज्यान दिन तयार हामीसँग हुनुहुन्छ। अब प्रचण्डले पनि तपाईँको त्यो के अरे जनविद्रोहको र त्यो जङ्गलको धाक नलगाए हुन्छ, उहाँको कुरा सुन्दैन। उहाँले त्यो विद्रोह गर्न सक्नु, हामी गर्न सक्दैनौँ। उहाँले जनआन्दोलन गर्छ, हामी गर्न सक्दैनौँ। ए बाबा, हामीले त तपाईँको एउटा कलमको भरमा, बुद्धिको भरमा र हामीले दिएको भोइस पावरको भरमा यो राज्यको व्यतिथिलाई हटाउन खोजिरहेका छौँ। ए बाबा, भोलि बाध्य हुने मर्ता क्या नकर्ता। यद्यपि हामीमाथि पनि यो खालको तपाईँको बारम्बार षड्यन्त्र हुन थाल्यो, युवालाई निस्तेज गर्ने र युवालाई तपाईँको घाँटी निमट्ने काम हुन थाल्यो भने भोलिको दिनमा फेरि जनविद्रोह सुरु भयो भने थेक्न सक्छ सरकारले? त्यो बेलाको फरक थियो, अबको जनविद्रोह फरक हुन्छ। त्यसो हुँदाखेरि नेपाली जनता अब लाटा छैनन्। यो कुरा भन्दै गर्दा तपाईँको छातीमा हात राखेर मम भन्नुहोस् एकचोटि, सोच्नुहोस्, विश्वको तुलनामा नेपाल कहाँ छ? नेपालले उत्पादन गर्नु पर्दैन, नेपालमा कल कारखाना चाहिँदैन, नेपालीहरूलाई बेरोजगारबाट जहिले पनि तपाईँको विदेश लखट्ने। नेपाल भनेको एउटा तपाईँको सबभन्दा तल्लो दर्जाको काम गर्ने कर्मचारी उत्पादन गर्ने एउटा फ्याक्ट्री हो नेपाल। यो नेपालमा उत्पादन खोइ, नेपालमा कल कारखाना खोइ? जति पनि नेपालमा तपाईँ हामीले दोहोरो कर लिएर हामी राजस्व हामीले करोडौँ पैसा असुल्ने, ती सारा पैसा तलब र भत्तामा सिद्ध्याउने, भ्रष्टाचार र कुसंस्कार गरेर सिद्ध्याउने, खोइ त के भएको छ भन्नुहोस् त?
साँच्चै यो देशमा केही गर्छु भनेर लाग्ने मान्छेलाई त धेरै गाह्रो रहेछ नि होइन। यो रवि लामिछानेहरू 4-5 महिना 6 महिनामा जे गरे त्यसले औडा भएको थियो क्या पुराना पार्टीहरूलाई, खपि नसक्नु भएको थियो क्या हो?
होइन, वास्तवमा होइन, मर्ने बेलामा कमिलाको पनि त पखेटा पलाउँछ नि सर, मर्ने बेलामा कमिलाको पनि पखेटा पलाउँछ, टाइम आउँछ।
सबै मिलेर सिद्ध्यायो कि जस्तो पनि लाग्छ क्या एक किसिमले। उहाँले त बोल्नुभयो होइन,
अहिले तपाईँको रवि लामिछाने जस्ता युवाहरूलाई तपाईँको सम्हाल्नु गर्न सक्ने क्षमता र हिम्मत छाती राख्नु पर्दैन। युवालाई भनेपछि निमटिहाल्ने, तपाईँको हामी जतिजना 4-5 जना छ त्यति मात्रै डन भएर सञ्चालन गर्ने, अरूले पालोमै आउनु नपाउने हुन्छ। जनताले अभिमत दिएर पठाएको मान्छे होइन, 20-20 जना तपाईँको संसद लिएर गएको मान्छे होइन। त्यसरी हेप्ने। जस्तो अस्ति राप्रपाले तपाईँको राज संस्थाको मुद्दा उठाउँदाखेरि त्यहाँ तपाईँको यत्र यत्र अजिङ्गर जस्तो टाउको परेका व्यक्तिहरूले के के भनिरहेको थिए त्यहाँ, खायो नि, हेप्ने।
खरलमै खायो नि खाना त।
त्यसरी विचारको कदर हुनु पर्दैन, विचार चाहियो नि, विचारको त कदर हुनु पर्यो नि।
यहाँ गगन थापा कराइछ कि आज प्रेसको बदनामी गरे रवि लामिछानेले, यसरी लोकतन्त्रै खतरामा पर्छ भनिरहेछन्। युवा भनेका नेताले खोइ त साथ ल बुढाको त कुरा छोडिदिउँ ल, तपाईँले भन्नुभयो होइन, बुढा 46 सालदेखिका, 46 सालमै जन्मेका गगन थापाले आजै मात्र भने, भर्खरै मात्र भने यहाँ
होइन होइन, उनले यो कुरा भन्दै गर्दा जनताले सोध्छन् बाख्रा खोइ भनेर, तिनलाई पनि, उनलाई त पिर छ नि त। हामी त्यहाँ गएर त बाख्रा खोज्न सक्छौँ नि त, कहाँ छ बाख्रा भनेर। हामीले त हेरेका छौँ उहाँको मासु पसल, बाख्रा पालन हेरेका थियौँ र उहाँले बाख्रा पालनलाई लगेको करोडौँ पैसा पनि हामीले थाहा छ।
लोकतन्त्र खतरामा पऱ्यो रे। अब यो रवि लामिछानेका कारणले गगन थापाले भनेको खोइ त युवाले पनि त साथ दिएन नि भने क्या।
खतरामा पार्ने काम त उहाँहरूले गर्नुभएको, खतरामा पार्ने कामै उहाँहरूबाट भयो।
तपाईँले बुढाको मात्र कुरा गर्दा युवा नेता होइन भने गगन थापा नेपाली काङ्ग्रेसको, रवि लामिछानेले साथ दिएको खोइ त आज गगन थापाले उल्टो लोकतन्त्र खतरामा पऱ्यो भनेर भडास दिँदै हिँडिसके गगन थापाहरू आज
एउटा कुरा के पनि हुन्छ भने, एउटा होइन, एउटा तपाईँलाई कुहिएको आलु ठाउँमा एउटा राम्रो आलु हाल्नु, त्यो आलु पनि कुन्छ क्या। सबभन्दा पहिलो कुरा उहाँलाई पनि डर छ नि त, के थाहा भोलि चलाउने नि यही रहेछ मिडिया, होइन? आज मिडियाको सपना बोलिदियो भने भोलि मेरो सपना बोल्दैला भन्ने एउटा स्वार्थ होला, तर हामीलाई त्यो स्वार्थ छैन। हामीलाई चित्त नबुझेको कुरा गरे हो, बोले पनि हो,
सिद्ध्याउँछ भने डर प्रकट भइरहेको हो त्यसो भए होइन, यो सिद्ध्याउँछ सिद्ध्याउँछ सिद्ध्याउँछ
डरै हो, डरै हो। ए बाबा सत्कर्म गर्नुहोस् न प्रभु, सत्कर्म गरेर हिँड्नुहोस् न, जसले जे भने के फरक पर्छ र?
होइन। अब त रवि लामिछानेको कारणले अरू मान्छे झनै डराउने भयो नि त, ल ल ल ल ल सबै त रवि भएर तपाईँ भएर बोल्न सक्दैनन्, साँच्चै सिद्ध्याउने पो रहेछ। रविलाई त सिद्ध्यायो, अब हामीलाई त के राख्ला भनेर मान्छेहरू झन् लुक्ने भए, उनीहरू त बलियो पो भयो त अझै भनेको कहाँ कमजोर भएर। तपाईँ बोल्नुभयो होला, रवि बोल्नु होला, म बोल्नु होला, अर्को बोल्नु होला, तर अरू थरर भयो त फेरि।
नै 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 छैन छैन छैन। त्यो सबैभन्दा पहिला होइन, सबभन्दा पहिला कुरो उहाँहरूको मनमा हरि छ भने उहाँहरूले बाहिर जेसुकै ढाँटे पनि उहाँहरूको मनलाई ढाँट्न सक्नुहुन्न क्या।
मनले त दियो केटोले गजब।
मनले त भनेको छ यार यो मान्छेले कसरी हाम्रो कुरा थाहा पायो भन्दै होला कि उहाँको मनले, होइन? थाहा पायो भन्दै होला। थाहा पाए मात्र होइन महोदय, अब सुध्रिनुहोस्, अब तपाईँहरूको नेचरलाई सुधार्नुहोस्, यो मातृभूमिको लागि सुधार्नुहोस्, अब आउने भावी पुस्ताको लागि समय सुधार्नुहोस्। र विश्व घुम्न जाँदाखेरि तपाईँको पासपोर्ट बोकेर जाँदाखेरि त्यो पासपोर्ट नेपाली पासपोर्ट देख्दाखेरि विदेशीले नाक खुम्चाउने पारालाई बदल्नुहोस्। नेपालीको पासपोर्ट देख्ने बित्तिकै गर्वले छाती फुलोस् न उनीहरूको पनि, नेपालीलाई अलग्गै। अहिले हेर्नुहोस् त तपाईँ विदेश आउनु भन्नु पर्दैन, नेपाली हुन्छ अर्को लाइनमा राखिदिन्छ, उनीहरूले गर्ने बिहेभ नै फरक छ। किन? नेपाली भने तपाईँको सबैभन्दा तल्लो दर्जाको काम गर्ने कामदारमा गनिन्छ। अहिले पनि तपाईँको नेपालीहरू हेर्नुहुन्छ भने विश्व बजारमा तपाईँलाई आइटीमा ठुल्ठुलो पोस्टमा छन्, तर नेपालबाट होइन, उनीहरूलाई इन्डियन पासपोर्टबाट पठाइएको छ, इन्डियाबाट पठाइएको छ। नेपाली भने त थर्ड क्याटेगोरीमा पर्छ। म त तपाईँलाई दुबई गएको छु, अरू थुप्रै कन्ट्री गएको छु र वास्तवमा तपाईँको त चिल्ला र राम्रा फोटो खिचेर फेसबुकमा पोस्ट गर्ने त्यहाँ नेपाली दाजुभाइहरूको हविगत मैले गएर नजिक एउटा निहालेको छु। कति पीडा छ क्या त्यहाँ, कति पीडा छ। के तपाईँलाई लाग्छ नेपाली तपाईँको चिल्लो घर चिल्लो रोड देखेर घुम्न रमाइलो गर्न गएको? उनीहरूले कति छ खाना खान्छ, उनीहरूले कति घर परिवारलाई मिस गरेको छ होइन, उसको मनमा कति तपाईँको दर्दना एउटा वेदनाहरू छ। बे गरेको श्रीमतीलाई तपाईँको रुँदै रुँदै एक हप्ता नभइकन छोडेर गएको मान्छे 5 वर्षसम्म फर्केको छैन। त्यो कारणले गर्दा समाजमा कति व्यतिथि आएको छ। त्यो पीडा हामीले बुझ्नु पर्दैन। अहिले हेर्नुहोस्, तपाईँको पासपोर्टमा जानु भने तपाईँलाई 2 महिना पहिलादेखि तपाईँको फर्म भर्दा पनि पासपोर्ट बनाउन लागि टाइम आउँदैन। सारा मान्छे तपाईँ बाहिर छ। मैले हिजो अस्ति पनि भने, तपाईँले अहिले सर्वे गरेर हेर्नु न, नेपालमा तपाईँको सारा प्लस टूहरू ब्याका प्याक हुन्छ, स्कुल त्यस्तै मारामार छ, तर ब्याचलर कलेज किन चल्दैनन्? पढाइको नाममा त अरबौँ अरब पैसा त विदेशीको छ त। र विदेशीका तपाईँलाई लाखौँ मान्छेहरू अहिले पनि नेपाल फर्किन चाहँदैनन्। धेरै नेपालीहरू तपाईँको ग्रिन कार्ड लिएर त्यहाँको तपाईँको एउटा सिटिजन लिएर बसिसकेका छन्। ती व्यक्ति सेटलमेन्ट त्यो राज्यको लागि घाटा होइन, देशलाई घाटा होइन। अनि बाठा टाठा जति छ विदेश लखट्ने, कोही केही गर्छु भनेर अघि बढ्न सक्ने त्यसलाई घाँटी निमटिदिइहाल्ने, अघि बढ्न नचाहने, अन्त सर्वे सर्वा त आफ्नै भोग्ने।
भने अब युवाको रगत तात्यो होइन, अब सेलाउँदैन, कसैले रोकेर पनि रोक्दैन, यो विस्फोट भयो, अगाडि बढ्यो, त्यसो भए अब होइन हजारौँ रवि लामिछानेहरू तयार छन् पछाडि।
तातिसक्यो। यो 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 21औँ शताब्दीको पढे लेखेका युवाको जमात हो। यो जमातले तपाईँको देश हाँक्छ सर। हेर्नु न विश्व, तपाईँलाई एकचोटि तपाईँले सामान्य सिङ्गापुरकै कुरा गर्नुहोस् त, एकजना व्यक्तिको कारणले त कहाँ पुग्यो। दुबईको कुरा गर्नुहोस्, आज त 30 वर्ष पहिला कस्तो थियो, आज कस्तो भयो। एकजना व्यक्तिमा, नेतृत्व गर्ने व्यक्तिमा मात्रै इमान्दारिता हुनुपर्छ र त्यो काम गर्न सक्छु भन्ने खालको भित्रदेखि चाहना र भावनाले हुनुपर्छ। मैले भने माटोको कसम खाएर, तपाईँको धरती माताको कसम खाएर, छातीमा हात राखेर हरिलाई सम्झेर त्यो मान्छेले इमान्दारपूर्वक काम गर्यो भने नि या त ऊ सफल हुन्छ या त सिद्धिन्छ क्या। हामी त्यही हो,
जिते हस्तिनापुरीको राज, हारे चपरी मुनिको बास।
बस मर्नु त मर्नै छ, घुट्टु घुट्टु गरेर मर्नुभन्दा त त्यसै मरेको ठिक छ नि। के छ र यो देशमा अहिले? म आफू 6-7 वटा 5-7 वटा कम्पनी खोलेर तपाईँ 27-28 वर्षदेखि काठमाडौँमा रेगुलर सङ्घर्ष गरेको मान्छेको अभिगत के छ मलाई थाहा छ भने तपाईँको अहिलेसम्म मैले त्यति बेरोजगार कसले हेरेको होला? यो तपाईँलाई 23 वर्षमा मैले मेरो आफ्नो जब प्लेसमेन्ट कम्पनीबाट मात्रै हजारौँ होइन लाखौँ मान्छेलाई जागिर लगाएको छु। उनीहरूको वेदना त मैले बुझेको छु नि। दुईवटा तिनवटा डबल डबल डिग्री गर्ने मान्छेहरू तपाईँ अहिले पनि 15,000मा 12,000मा 20,000मा जागिर खानु परेको छ। त्यो उनीहरूको बाध्यता छ र राख्ने मान्छेको पनि बाध्यता छ, पीडा छ नि।
आफ्नो आँखाले देख्नु भएको छ पीडा, पीडा देख्नु भएको छ तपाईँले होइन, बेरोजगारीको पीडा, अभावको पीडा, कष्टको पीडा, गरिबीको पीडा, व्यथितिको पीडा तपाईँले आफ्नो आँखाले देख्नु भएको छ होइन, के छ?
हो त नि। नेपालमा एउटा पनि लुगा कपडा बन्दैन, विदेशबाट आउने हो। एउटा सामान्य जिन्स प्यान्ट किन्न जानु पर्यो भने 3500 4000 भन्दा माथि पर्छ। सम्झिनुहोस् न, काठमाडौँ जस्तो महँगीमा तपाईँलाई 12,000 15,000को जागिर खाने मान्छेले कसरी घर पालेको होला? त्यसको भित्र कति पीडा होला? त्यो मान्छेले लाइफ बाँचेको छ।
त्यसै प्रेम प्रसाद आचार्यहरू संसद भवन अगाडि जलेका छैनन् नि।
त्यसै प्रेमप्रसाद आचार्य, मैले भन्दा प्रेमप्रसाद आचार्यले आफ्नो वेदान्त लेखेर पठाएर पो थाहा पायो त। त्यस्ता प्रेमप्रसाद आचार्य त यहाँ हजारौँ छन् अहिले।
प्रेम प्रसाद बन्न नसकेका प्रेम प्रसादहरू कति जलिरह होलान्, उनी बाहिर जले तर भित्र जलेर बाँचेकाहरू कति होलान्, त्यो पीडा सबै तपाईँलाई थाहा छ, तपाईँले भोग्नु भएको छ।
बस त्यसो हुँदा त्यस थाहा छ, भोगेको छु मैले। म त त्यो ठाउँमा छु नि त। हजारौँ हजार युवाहरूले, मान्छे त लाखौँ मान्छेसँग त म डाइरेक्ट इन्टरेक्ट गरेको छु नि त। धेरै मान्छेलाई तपाईँको आफैले बाइकमा राखेर, आफ्नो साधनमा राखेर, कम्पनीमा लगेर डिल गरेर राखेर जारु खाएका मसँग हजारौँ लाखौँ तपाईँको अहिले पनि प्रुफ र प्रमाणहरू छ होइन। त्यसै गरी तपाईँको राष्ट्रिय नाचघरमा तपाईँको एउटा विशेष सेवा सम्मान पुरस्कार, राज्यको विशेष सेवा सम्मान पुरस्कारबाट तपाईँ एउटा संस्थाले मलाई सम्मान पनि गरेको थियो यो केसलाई लिएर। आज पनि तपाईँको मसँग धेरै मान्छेले आशा र भरोसा राख्छ
भने यी सबै चिजहरूलाई बुझेर नै अब बाहिर निस्किनुपर्छ, अब बोल्नुपर्छ, अब सङ्घर्ष गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भनेर तपाईँ बाहिर निस्केको हो अब होइन।
पर्छ। मैले मेरो व्यक्तिगत रूपमा मेरो श्रीमतीलाई, मेरो छोरालाई, मेरो परिवारलाई मलाई पुग्ने कुराहरू मसँग छ अलरेडी। मलाई अब कमाउनु पनि छैन, कुरा बुझ्नुभयो। मेरो परिवारको लागि मात्रै सोच्ने होइन मैले, यो देशको लागि, यो जनताको लागि म जतिको पढे लेखेको मान्छेले, म जतिको बुझेको मान्छेले सारा कुरा व्यतिथि देख्दा देख्दैन सहेर बस्नु म अपराधी हुन्छु कि एक नम्बरको। मेरो पितृले, मेरो पुर्खाले मलाई सराप छ, त्यो सराप पाउनुभन्दा बरु आशीर्वाद पाउँछु नि म। त्यसो हुँदाखेरि आफू गलत नगर्ने, गलत गर्ने मान्छेलाई गलत गर्न नदिने र हाम्रो फेरि पनि हाम्रो अरू होइन, सबभन्दा पहिला अहिले व्यतिथि देखिएको जुन रवि लामिछानेले बाहिर आएर बोलिसकेपछि एउटा मिडिया वर्गको अथवा मिडियाको माफियाहरू तन्त्रहरूले चलिरहेको देश भन्ने कुरा बुझिँदाखेरि यसले राम्रो न्युज गएको छैन, विश्व बजारमा एकदम गलत न्युज आएको छ, नेपालप्रति हेर्ने दृष्टिकोण पनि अलग भएको छ। त्यसो हुँदाखेरि अब पनि गल्ती मान्छेबाटै हुन्छ, सारा मिडियाहरूले सोचिनुपर्छ पहिलो कुरा। अर्को कुरा, आज मिडिया भनेको को, पत्रकार भनेको को? सबै पत्रकार हो। अहिले सबैको हातमा तपाईँको मोबाइल छ, सबैको हातमा तपाईँको क्यामेरा छ, लाइभ खिच्छन् उनीहरूले र राम्रोलाई राम्रो भन्ने हिम्मत सबैले गरिरहेको छन्। भने आज कुनै बेला 4वटा 5वटा मिडिया हुँदै गर्दा आज हजारौँ युट्युब तपाईँहरू जस्तो एउटा कर्मजीवी, अब तपाईँको एउटा कमठ पत्रकारहरू, पढेलेखा युवाहरू अगाडि बढ्दै हुनुहुन्छ भने के अब एक दुई चारजनाले मात्रै देश चलाएर चल्छ?
सबै क्षेत्रको सिन्डिकेट अब तोडियो, राजनीतिमा तोडियो, मिडियामा तोडियो, अरूतिर जागे, युवा जागे, अब देश अगाडि बढ्यो त्यसो भए, होइन त?
तोडियो, 100% तोडियो। बास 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 हो। हजुरहरू जस्तो युवाहरूले, हजुर जस्तो युवा पत्रकारहरूले पनि यसको विषयमा खरो उत्रिनुहोस्, राम्रो जे हो वास्तविक त्यही कुरा बताइदिनुहोस्, नडराउनुहोस्, डराउनु पर्ने जरुरी छैन।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद sir.
हस् हस्, धन्यवाद, thank you.
Thank you so much.